दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आगामी चुनावमा तपाईँ कसलाई भोट दिने, यो प्रश्नको उत्तर तपाईँ तल बताउनुहोला, कमेन्टमा लेख्नुहोला अथवा मनमा नै सोच्नुहोला। गाउँ सहरमा चाहिँ नयाँलाई जिताउनुपर्छ भन्नेहरू बढेका छन्। उनीहरू पुरानाबाट वाक्क भएका छन्। त्यसमा पनि जेनजी पुस्ता त ती अनुहारलाई हेर्न नै चाहँदैनन्, अर्थात् उही दोहोरिरहने अनुहारहरूले उनीहरूलाई दिगदार बनाएको छ। हो, कुनै बेला राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने झैँ नेता आयो भन्दा ऊ आयो भन्ने अवस्था नै समाजमा व्याप्त छ। अर्थात् सार्वजनिक सञ्चार माध्यमबाट भन्न पनि नमिल्ने शब्दहरू नेतालाई भनिरहेका छन्। तर त्यसमा पनि नयाँ नेताहरूप्रतिहरू भने नागरिकको क्रेज थामिन नसक्नु छ। उनीहरूले अब देश बनाउँछन्, नबनाए पनि कम्तीमा पुरानाको सेखिता झर्छ भन्ने भाव नै अधिकांश मतदातामा देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दाबीलाई मान्ने हो भने त योपल्ट सुनामी नै आउनेवाला छ। खुट्टाको चोट र सङ्क्रमणका कारण केही दिन अस्पताल भर्ना भएका लामिछानेले मङ्गलबार साँझ सामाजिक सञ्जाल मार्फत आफ्नो स्वास्थ्य अवस्थाबारे जानकारी दिँदै अबको यात्रा चुनावतर्फ केन्द्रित हुने स्पष्ट पारिसकेका छन्। सँगै लामिछानेले पुराना दलहरूलाई अन्तिम शक्ति लगाएर रासोपाको लहर रोक्न चुनौती दिएका छन्। अझै पनि जो जो मिल्नु छ मिल, जो यो सुनामी रोकेर देखाऊ भन्दै उनले विपक्षी गठबन्धनलाई कडा कटाक्ष गरेका छन्। उनले त्यो नयाँ भनेको अनि सुनामी ल्याउने शक्ति रासोपा भएको प्रश्न पारेका छन्। तर नयाँ भनेको को हो त? प्रश्न त्यति सजिलो भने छैन। बालेन्द्र शाहलाई समेटेर अघि बढेको घन्टी अर्थात् रासोपा पार्टीलाई नयाँ भन्ने कि माटो बोकेर आफू नै प्रधानमन्त्री हुने सपना देखिरहेका श्रम संस्कृति पार्टी र त्यसका अध्यक्ष हर्क साङपाङलाई, या त कुलमान घिसिङको उज्यालो नेपाल पार्टी वा जेनजी आन्दोलनपछि दर्ता भएका यी सहितका झन्डै 2 दर्जन पार्टीलाई नयाँ भन्ने, या त अध्यक्षबाट केपी शर्मा ओलीलाई फेर्न नसके पनि महाधिवेशन गरेर अघि बढेको नेकपा एमालेलाई, या माओवाद र हँसिया हतौडा नै छोडेर टालाटुली बटुली गरी नेपाली कम्युनिस्ट पार्टी खोलेका प्रचण्डलाई। ल, ओली र प्रचण्ड त पुरानै म्युजिकल चेयरका खेलाडी भइहाले। विशेष महाधिवेशन मार्फत विद्रोह गरेका गगन थापाले भन्दै आएको बदलिएको नेपाली काङ्ग्रेसलाई पनि नयाँ भन्ने हो कि? प्रश्नहरू तिता तिखा तर गर्नै पर्ने खालका छन्। अनुहारहरूलाई नयाँ भन्ने कि नामलाई वा एजेन्डालाई भन्ने, यही बहस राम्रोसँग नछिचोलिँदा आफूलाई नै विकल्प दाबी गर्नेहरूको बजारमा कमी छैन। जसमा सरकारमा बसेर थोरै भए पनि टेस्टेड भइसकेको रासोपादेखि यो व्यवस्था नै नमान्ने अनि लुरु लुरु चुनावमा गएर सांसद हुने राप्रपा समेत अघिल्लो पङ्क्तिमा छन्। उता आफ्नो गल्ती नदेख्ने अनि जे जे भए पनि त्यो सबै विदेशीको कारणले भएको भन्दै सकिने तर नसच्चिने ओलीसम्मले देशभर माहौल बिग्रिएपछि युवालाई अघि सारेर आफूलाई परिवर्तनको सम्भाग भएको भाष्य निर्माण गरिरहेका छन्। यो सन्दर्भमा कसरी फरक भेरिएन्टका दलहरूले हामीलाई झुक्याइरहेका छन्, कसरी नयाँ र विकल्पको गलत व्याख्या भइरहेको छ, कहाँ चुके रासोपा जस्ता दल, किन उनीहरू पनि माओवादीकै हालतमा पुग्दैछन्, पुरानो हुनुको आधार केलाई मान्ने? आजको एबिसी चेकमा हामी यी प्रश्नहरूको उत्तर खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस् कार्यक्रम अघि बढाउँ नयाँ दाबी गर्नेहरूको रोचक दृश्यबाटै। सुरुमा हेरौँ उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको दाबी। रासोपासँग कुम मिलाएर राम्रो अवसर नपाएपछि भड्किएका उनी आफूलाई सबैभन्दा नयाँ भएको दाबी गरिरहेका छन्। जेनजीको रगतमा मन्त्री भएका अनि सत्ताको स्वाद चाखेर जिम्मेवारी पूरा नगरी चुनावी मैदानमा होमिएका उनी आफूलाई नै देशको एकमात्र विकल्प दाबी गरिरहेका छन्।
र ठुला भन्ने पार्टीहरूमा ठुल्ठुला चाहिँ शक्तिहरू, ठुल्ठुला खर्च गर्ने व्यक्तिहरू लागेका छन्। हाम्रा उम्मेद्वारहरू सही व्यक्ति छन्, सही नेतृत्व छन् र चाहिँ विश्वासिला व्यक्तिहरू छन्। जहाँ जुन जुन ठाउँमा हाम्रो उम्मेद्वार उठेको छ, कुलमान घिसिङलाई हेरेर मतदान गर्नुहुन पनि म सम्पूर्ण नेपाली जनतालाई, सम्पूर्ण मतदाताहरूलाई हार्दिक हार्दिक अपिल गर्दछु। आज हामीले यो देशमा धेरै कुराहरू, उज्यालो नेपाल पार्टी भनेको यो भर्खर जन्मेको केही पनि हुँदैन, यो परिवर्तनको अहिले नयाँ शक्ति भनेको हामी नै हो भनेर लागेका धेरै साथीहरू छन्। यो सोसल मिडियामा यो क्याम्पेनहरूमा गरेर यो मिडियालाई चाहिँ धेरै ठाउँमा मिडियाबाट चाहिँ प्रचारित गरेर मात्रै यो नयाँ शक्ति बन्न सक्दैन।
उज्यालो नेपाल पार्टीको नेतृत्व नै हामी यो नयाँ शक्ति हो, नयाँ शक्तिलाई स्थापित गर्नुहोस् र आगामी दिनमा हामीलाई देशको एउटा परिवर्तन गर्ने मौका दिनुहोला।
योभन्दा कम दाबी श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङको पनि छैन। उनको विचारमा उनको हर्कवाद नै यो देशलाई समृद्ध पार्ने एकमात्र बाटो हो। बालेनलाई लुसिफर भन्ने तथा रासपालाई भारतीय प्रयोजनको पार्टी भएको आरोप लगाउने उनी एक्लै जितेर भए पनि देशको प्रधानमन्त्री हुन्छु भन्दै स्ट्याटस पेलिरहेका छन्। जेनजी आन्दोलनका बेला 3 करोड जनता मध्ये आफू मात्रै देश सम्हाल्ने तागत देखाएको व्यक्ति भएको बताउने उनी देशमा इमान्दार नेतृत्वको खाँचो रहेको बताउँछन् अनि देश बनाउने स्पष्ट भिजन श्रम संस्कृति पार्टीसँग मात्र रहेको र अन्य कुनै नेतासँग त्यो भिजन नभएको ठोकुवा समेत गर्छन्। अर्थात् सरकार बनाउन कति सिट चाहिन्छ, प्रधानमन्त्री हुने अवस्था के हो भन्ने साधारण विषयमा समेत हास्यास्पद दावी गरेर मतदाता भुटिरहेका उनी पूर्वमा स्वर पटार गर्ने सपना देखिरहेका छन्। जबकि उनी धरान उपमहानगरपालिका बनाउँछु भन्दै मेयर भएका र कार्यकाल नसकिँदै सांसद हुने लोभले मैदानमा उत्रिएका पात्र हुन्।
म चिन्तित छु नि त, मलाई बाल मतलब भनेर हिँडेको मान्छे होइन क्या म, होइन। यो देश जलिरहँदा ढलिरहँदाखेरि 3 करोड नेपालीमा एकजना मान्छे मात्रै अगाडि सरेर यो देश जिम्मा लिन्छु भनेको थियो, त्यो मान्छे हो म। नआउने मान्छेहरू पनि थिए हिजो, आज चाहिँ तपाईँको चाहिँ नि म प्रधानमन्त्री बन्छु भन्ने हुन्छ, भन्दा हुन्छ, जसले पनि भन्दा हुन्छ, होइन। नेपाली नागरिकले होइन कि त चुनिनुपर्छ कि त चुन्नुपर्छ है। त्यसले गर्दा यहाँ जसले पनि प्रधानमन्त्री बन्छु भन्न पाउनुहुन्छ तपाईँहरू चुनावमा भाग लिएर, होइन, तपाईँको चाहिँ नि जनताले चुनेको खण्डमा। त्यसलाई मैले अन्यथा चाहिँ मानेको छैन। तर विपदको बेलामा त अरू त आउँदैन रहेछन् नि त। त्यस्तो विपदको बेलामा पनि अगाडि सर्ने मान्छे हुँ म है। हेर्दाखेरि यस्तै छु, अलिकति होचो होचो सिकटे टाइपको अनुहार, होइन, तपाईँको छैन पिच नगरेको बाटो जस्तो छ, होइन, बोली फेरि तपाईँको अखबारी खोर्सानी जस्तो छ। चिल्लो बोल्न मलाई आउँदैन है, तर म तपाईँलाई धोका दिन्न। माटोको कसम आत्मसाक्षी राखेर भन्छु, भ्रष्टाचार गर्दिनँ, जनतालाई धोका दिन जान्दिनँ म।
दाबी नेपाली कम्युनिस्ट पार्टी नेकपा एमालेको पनि कम छैन। नेतृत्वमा फर्किएपछि बलियो बनेका अध्यक्ष ओली युवालाई आफूले अघि सारेको बताइरहेका छन्। चौतर्फी प्रहार र त्यसमा पनि जेनजीको घेराबन्दीमा रहेका कारण चुनाव जित्न नसक्ने अवस्था नै बढी देखिँदा युवालाई बलिको बोको बनाउन तम्सेका उनी बिहे गरेर बच्चा नपाएकै कारण टिकट दिएको र त्यही नै परिवर्तनको आधार भएको दावी गरिरहेका छन्। एमालेको दावी मान्य हो भने त पार्टीले यसपटक आधाभन्दा बढी उम्मेद्वार नयाँ व्यक्तिलाई बनाएको छ। अर्थात् 54.54% उम्मेद्वारले पहिलो पटक टिकट पाउँदा त्यसमध्ये सबैभन्दा बढी कर्णालीमा 75% नयाँ उम्मेद्वार छन्। गण्डकीमा 61.11, बागमतीमा 60.60 र कोशीमा 53.57% नयाँ उम्मेद्वार उठाएको एमाले जारी गरेको वक्तव्यमा उल्लेख छ। मधेस र सुदूरपश्चिममा आधा उम्मेद्वार नयाँ छन् भने लुम्बिनीमा 42.30% उम्मेद्वार नयाँ छन्। अर्थात् टाउको उही राखेर नयाँ अनुहारलाई अघि सारेको एमाले यसलाई आफू सुध्रिएको र नयाँ भइसकेको रूपमा व्याख्या गरिरहेको छ। यही रोचक अवस्था नेपाली काङ्ग्रेसमा पनि छ, जहाँ गगन बदल्यौँ काङ्ग्रेस बदल्छौँ देश भन्दै चुनावी मैदानमा रहँदा 106 जना नयाँ अनुहारलाई टिकट दिइएको छ। अर्थात् गठबन्धन बिना अनि 64% नयाँ अनुहार देखाएर आफूलाई परिवर्तन भएको देखाएका गगनले चुनावले गर्न नसक्ने फिल्टर पार्टीमै गरिदिएका समेत छन्। हो, यही कारण उनी नेतृत्व परिवर्तन भएर आएको काङ्ग्रेस नै अहिलेको राजनीतिक मैदानमा सबैभन्दा नयाँ पार्टी रहेको दावी गरिरहेका छन्। अर्थात् अब अनुहार र विचार, अनुहार र उमेरले होइन, विचारले नयाँ हुनुपर्छ र हामी अब सुध्रिसक्यौँ, जेनजीको भावना बुझिसक्यौँ र काङ्ग्रेस नै सबैभन्दा पुरानो पार्टी हुनुमा गर्व गर्छ र विचारले नयाँ पार्टी हो भन्ने उनको दावी चलिरहेको छ।
नेपाली कङ्ग्रेस पार्टी आजको दिनमा यसको सोच बदलिएको छ, यसको सङ्कल्प बदलिएको छ, अब यसको शैली बदलिन्छ, अब यसको काम बदलिन्छ, यसले दिने परिणाम पनि बदलिएर नयाँ आउँछ। नेपाली कङ्ग्रेस पार्टीले नागरिकको त्यो आह्वानलाई स्वीकार गर्यो, त्यसलाई सम्मान गर्यो, त्यसलाई सलाम गर्यो। खास गरिकन जेनजी जसलाई हामी भन्छौँ, नवयुवाहरू जो सडकमा आए, जसले देश बदलिनुपर्छ भन्ने एउटा भाव व्यक्त गरे, त्यो भावलाई यसले लियो, टिप्यो, सम्मान गर्यो, ग्रहण गर्यो। र आज म नयाँ सोचका साथमा, नयाँ सङ्कल्पका साथमा, नयाँ जोसका साथमा, नयाँ योजनाका साथमा उभिएको छु भनेर काङ्ग्रेस उभिएको छ।
यो नेपाली कङ्ग्रेस पार्टी पुरानो भएकोमा गौरव गर्छ। सबै पुरानो कुरा खराब हुँदैन। सबै पुरानो कुरा खराब हुने भए त हाम्रो धर्म खराब हुनुपर्ने, हाम्रो शास्त्र खराब हुनुपर्ने, हाम्रो परम्परा खराब हुनुपर्ने, हाम्रो अभिभावक खराब हुनुपर्ने, हाम्रो पिता पुर्खा खराब हुनुपर्ने होइन। पुरानो जे छ त्यसका असल कुराहरू जसलाई हामी परम्परा भन्छौँ, संस्कृति भन्छौँ, संस्कार भन्छौँ, त्यसको निरन्तरताको सधैँभरि एउटा सभ्य समाजले अपेक्षा गर्छ, त्यसका निम्ति प्रयास गर्छ। नेपाली कङ्ग्रेस पार्टीको लोकतन्त्र, समावेशिता, सामाजिक न्याय यो पुरानो छ, तर यो हाम्रो आत्मा हो। नयाँ काङ्ग्रेसमा यो अझै दह्रोसँग गाडिएको छ।
यता नेपाली कम्युनिस्ट पार्टी मात्र अर्थात् प्रचण्डको नेकपाको पनि दाबी कम छैन। आफूले फुल भनेकाले तोरीको फुल देखाइदिने अवस्था बनेपछि भयभरका कम्युनिस्टलाई एक बनाउने अनि एमालेसँग 10 ठाउँमा तालमेलको तयारीमा रहेका प्रचण्ड आफूलाई एक नम्बर नयाँ दाबी गरिरहेका छन्। एक्लै लड्दा एमालेतर्फका अध्यक्ष केपी शर्मा ओली, महासचिव शङ्कर पोखरेल अनि नेकपातर्फ स्वयं प्रचण्ड र छोरी रेणु दाहालको संसदीय यात्राको सपनामै पानी खनिने अवस्था बनिरहेको छ। फलत काले काले मिलेर खाउँ भाले बनाएर देश जल्ने अवस्था बनाएका उनीहरू राडी ओढेर घिउ खाने सपना देखिरहेका छन्, जहाँ यसले उनीहरूको हारको डर र आफूप्रतिको कमजोर आत्मविश्वास समेत प्रश्न हुँदा जेनजीलाई सडकमा आउन बाध्य पार्ने मध्येका एक पात्र एमालेका उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ ओलीलाई नयाँ बनाउन लागि परेका छन्। फलत वर्तमान राजनीतिमा नयाँ शक्तिको नाममा चलेको लहरलाई केवल हल्लाको संज्ञा दिँदै उनले पुराना राजनीतिक दलहरू अझै सान्दर्भिक रहेको दावी गरिरहेका छन्। प्रेस चौतारीको साक्षात्कार कार्यक्रममा बोल्दै गुरुङले जनताले नयाँ अनुहार नभई परिष्कृत नीति, स्पष्ट भिजन र सुधारिएका पार्टीहरू खोजेको तर्क गरेका हुन्। नेपाली काङ्ग्रेसमा नयाँ पदाधिकारी आए पनि कुनै नयाँ कार्यक्रम र नीति नदेखिएको टिप्पणी गरेका उनले एमाले स्वाधीनताको पक्षमा दरिलो गरी उभिएकै कारण चौतर्फी आक्रमणको निशानामा परेको बताएका छन्। हुँदाहुँदा शक्ति र व्यक्तिहरूमाथि पनि कडा कटाक्ष गरेका उनले रासोपाले भावी प्रधानमन्त्रीका रूपमा चर्चा गरेका बालेन शाहले दुई पटक पनि जनताको सामना गर्न नसक्ने दावी गर्दै सामाजिक सञ्जाल मार्फत फैलाएको भ्रमबाट सचेत रहन समेत उनले आग्रह गरेका छन्।
उहाँले प्रस्तावित गरेको व्यक्ति त दुईजना जनताको अगाडि उभिएर चाहिँ फेस गर्न नसक्ने व्यक्ति छ भने त्यो डराएको सायद चाहिँ के अरे उसँग भिजन पनि छैन, उसँग नीति पनि छैन, उसँग कार्यक्रम पनि देखिँदैन। अथवा उहाँहरूको जे जसरी चाहिँ जुन व्यक्तिलाई अगाडि सारिराखेको छ त्यस्तो व्यक्तिको हातमा मुलुकको शासन गयो भने के होला कल्पना गरौँ त एकपटक। मुलुकमा अस्थिरता सुरु हुन्छ, मुलुकमा चाहिँ तपाईँको अराजकता सुरु हुन्छ, मुलुकमा फेरि अस्तव्यस्त हुन्छ र फेरि भदौ 25 गतेको पछिको चाहिँ स्थिति यो चुनावको परिणामपछि चाहिँ 2-4 महिनापछि त्यस्तो परिस्थिति आउँछ। त्यसैले हामीले खोजेको त राजनीतिक स्थिरता होला, हामीले खोजेको क्षेत्रीय स्थिरता पनि हो, मुलुकको स्थिरता पनि हो। त्यसको लागि चाहिँ नेकपा एमाले सबभन्दा अगाडि बढेर त्यो सबै कुराको लागि आफ्नो नीति र कार्यक्रम लिएर अगाडि बढेको पार्टी हो भन्ने मलाई लाग्छ। मैले अलि यति राख्छु होइन। र मदन भण्डारीको एउटा कुरा चाहिँ सम्झेर म तपाईँहरूसँग यो मेरो पहिलो च्याप्टरको लेख बनाइराख्नु सक्ने अनुमति चाहन्छु। त्यो भने के भनेदेखि राजनीतिमा चाहिँ विचारले आक्रमण गर्यो भने वैचारिक आक्रमणको प्रतिवाद वैचारिक रूपले गर्नुपर्छ, भौतिक रूपले होइन। भौतिक आक्रमण भयो भने हामी त्यसको प्रतिवाद भौतिक रूपले गर्नुपर्छ। अनि चुनावको कुराकानी गर्दाखेरि चुनावमा धाँधलीको प्रतिवाद चाहिँ सोझोपनले हुँदैन।
अर्थात् त्यसलाई अलिकति प्रश्न पारौँ, नागरिकले नयाँ खोजे र नयाँ भन्नेहरूको अब लाइन लाग्यो। कस्तो भन्दा उही बाजेको पुरानो पेडा पसल, बाजेको पेडा पसल भनेर बरमझियामा जुन खालको स्थिति छ, अब नयाँ भन्नेहरूको त्यस्तै छ। र उनीहरूको हालत के छ त भनेर हामीले प्रश्न पार्दै गर्दा त्यसो भए सबैको निशानामा परेको रासोपा नै विकल्प र नयाँ हो त? अहिलेसम्मको दाबी हेर्दा हो, तर विश्वास गर्ने आधार छैन। किनभने बालेन तिनै व्यक्ति हुन् जसले पहिले संसद विघटन गरेर वार्ताका लागि जेनजीलाई उचाले। त्यस्तै शीतल निवासभन्दा नेपाली सेनाको हेडक्वार्टरमा वार्ता गर्ने सुझाव दिएका उनी अब प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दाबाट पछि हटिसकेका छन्। अर्थात् रासोपामा मिसिएसँगै उनले संसदीय प्रणाली स्वीकारे। यसको अर्थ उनकै सुझावले आगामी निर्वाचन केवल 2 वर्ष अघि सरेको निर्वाचनमा सीमित हुँदैछ भने निकास नदिने यही बाटोमा उनी अब पुरानाले समेत फेल भइसकेको स्वीकार गरेको यो निर्वाचन प्रणाली स्वीकारिरहेका छन्, जसले न त समाधान दिन्छ न त जेनजीका मुद्दा नै पुरा हुन्छ। अर्कातर्फ यी तिनै व्यक्ति हुन् जसले प्रदेशका लागि भएको मतदान नै बहिष्कार गरे, जुन उनले हालको पार्टी रासोपाले पनि गरेको थियो। अर्थात् आम रूपमा सबैभन्दा बढी प्रश्न उठेको सङ्घीयतामाथिको प्रश्न र त्यसमा पनि प्रदेश तहप्रति उनीहरू नकारात्मक र अनुदार रहँदै आएका थिए। तर अहिले रङ फेरिएको छ। बालेन जनकपुरदेखि झापासम्म प्रदेश बलियो बनाउनु पर्ने एजेन्डालाई स्थापित गरिरहेका छन्। उनी प्रदेशमा मन्त्रीहरूले तलब खाएकै आधारमा चाहिँ यो देश घाटामा गएको होइन, सङ्घीयता बलियो बनाउनुपर्छ भनिरहेका छन्। अर्थात् कि हिजो उनी प्रष्ट थिएनन् कि आज उनी प्रष्ट छैनन्, अथवा उनी रङ फेरिरहेका छन्। यो स्थिति बनिरहेको छ।
अब यो बजेट छैन भन्ने कुरामा हामीले प्रदेश संरचना खारेज गर्यौँ भने बजेट त हामीसँग इनफ हुन्छ नि।
होइन, बजेटमा त्यो प्रदेश संरचना
धेरै धेरै खर्च छ नि प्रदेशमा त।
छैन, त्यो न्यून खर्च, त्यो तलबमा जाने न्यून खर्च हो कि त्यो
भत्ता सत्ता अब स्वकीय स्वकीय गर्दा धेरै खर्च छ नि बालेनजी।
होइन, मन्त्रीले सांसदले खाएको तलब होइन क्या,
भ्रष्टाचार गरेकोले हो त्यो त, भ्रष्टाचार गरेकोले हो।
अहिले हामी निस्किन्छौँ है।
यसरी आफैमा कन्फ्युज र प्रष्ट भिजन नभएकालाई कसरी नयाँ भन्ने अनि निकास नदिने उनीहरूलाई पुरानाकै नयाँ भेरिएन्ट किन नभन्ने प्रश्न पेचिलो बनिरहेको छ। यो कोणबाट हेर्ने हो भने त आगामी निर्वाचन सैद्धान्तिक रूपमा एमाले काङ्ग्रेस जस्ता पार्टीले नलडिकन जितिसके, किनभने उनीहरूका विरुद्धको आवाज पहिले रासपा मार्फत यही प्रणालीमा मिसियो। फरक देखिएको अनि नयाँ पुराना एकै हुन् भन्दै रासपालाई समेत गाली गर्ने बालेन पनि यो निर्वाचन मार्फत त्यही बाटोमा आइपुग्दा त्यसका प्रमुख खेलाडी र दललाई त हाई सन्चो भइसकेको छ। यसले विगतमा माओवादीलाई नयाँ भनेर धोका खाएका नेपालीहरूलाई फेरि केही वर्ष आशा देखाउनु र त्यो परत टार्नु मात्रै हो। यसले ढिलो चाँडो अबको निशाना कथित पुरानाबाट सरेर यी नयाँ भनेर नयाँ बोतलमा पुरानै रक्सी जस्ता पार्टीहरूमै पुग्ने हुँदा पक्का हुँदा यो र यस्तै कारणले नै नयाँको परिभाषा नै अहिले प्रश्नमा परेको छ। अर्थात् नयाँ भनेको के हो, सबैभन्दा प्रश्न पेचिलो नै यही भइरहेको छ। यही कारण निर्वाचनका लागि पुराना दल नै बढी उत्साहित बनेको संविधानविद तथा पूर्व सांसद डाक्टर खिमलाल देवकोटाको भनाइ छ।
पुराना दलहरू चाहिँ सबै फिल्डमा छन्, एकदमै उनीहरूको उत्साह मैले नयाँ दलहरूको उत्साह जतिको देखा त्योभन्दा कम देखाएको छैन। बरु पुराना दलहरू चाहिँ नयाँ दलहरू बरु विभाजित जस्तो, कोही बिरामी जस्तो, हस्पिटलाइज जस्तो, कसैका सहयोगीहरू चाहिँ मृत्युवरण गर्नुपर्ने दुःखद घटना जस्तो, अनि कतै चाहिँ त्यो कोलिसन गरौँ गरौँ भनेर चाहिँ नगरे जस्तो, कोलिसनमा नभए जस्तो, अनि जे ढङ्गले जेनजी मुभमेन्ट भएको थियो त्यो ढङ्गले प्राप्त हो भन्या जस्तो बरु असाध्यै बढी निराशा नयाँ दलहरूको बरु देखिराखेको छु। त्यसको पछाडि मेरा केही आधार छन्। पुराना दलहरूको केही नभए पनि 8-10 लाख 8-10 लाख पार्टी छन्, आफ्ना कमिटीहरू छन्, ती त ग्यारेन्टेड छन्। नयाँ दलहरूका निम्ति तिनको आधार के हो, सङ्गठनको आधार के हो, तिनको सदस्यको आधार के हो भन्नेमा चाहिँ डाउट छ।
हो, अहिले माहौल सामाजिक सञ्जालको एल्गोरिदमले तय गरिरहेको छ अनि पुराना र नयाँको परिभाषाको आधार समेत के हो त्यो बहस समेत यसैमा पुरिएको छ। यसको अर्थ एमाले काङ्ग्रेसको विकल्प नै हुँदैन भनेको वा उनीहरू नै राम्रा थिए भनेको होइन, तर भुइँको टिप्न खोज्दा पोल्टाको गुम्ने वा तावाबाट उछिटिएर भुङ्ग्रोमा पर्ने अवस्था किन बन्दैछ? आजको चिन्ता र चासोको विषय यो हो। तर आम मतदाता पुराना भनेका दललाई हेर्न नै चाहँदैनन् भने तिनीहरूले खाए भने नयाँले अलिअलि खाए पनि स्वीकार्छौँ भन्ने खालका कुतर्क गरिरहेका छन्। यो जो अन्धविश्वास छ यसले नै हो आम मतदातालाई चाँडो निराशामा पुर्याउने। आशा गरौँ अनि शङ्काको सुविधा दिउँ, बालेन र रविले चमत्कार नै गरून् अनि आम नागरिकको आशामा उनीहरूले घात नगरून्। तर यही प्रणाली र अवस्था अनि परिस्थितिले उनीहरू पनि पुरानाभन्दा बढी प्रश्नमा पर्ने दिन आए वा अहिले विकल्प भनेर चित्त बुझाउन आधार पाएकाहरूले अथवा आधार बनेकाहरूले भोलि प्रश्नको आधार बन्ने स्थिति बन्यो भने त्यसले ल्याउने मास फ्रस्ट्रेसनको तह के होला, त्यो कल्पना समेत गर्न सकिँदैन। हो, यही कारण नयाँ छानौँ, तर को नयाँ कस्तो नयाँ त्यसमा भने तपाईँ हामी सचेत हुनैपर्छ। हवस् त, एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा चाहन्छु। नमस्कार।